आजको यस भिडियो अन्तर्गत रहेर मैले billionaire rules for life, billionaire पिपलले चाहिँ कस्तो किसिमको रुलहरू उनीहरूले आफ्नो लाइफमा फलो गरिरहेको हुन्छ र हामीले पनि उनीहरूले फलो गर्ने रुलहरू चाहिँ फलो गर्दाखेरि हामीले पनि आफ्नो लाइफ रिच पिपल, वेल्दी पिपलको हिसाबमा चाहिँ हामीले आफूले आफ्नो अगाडि बढाउन सकिन्छ भन्ने बारेमा केही टिप्सहरू, केही रुल्सहरू म सेयर गर्न गइरहेको छु। फर्स्टमा छ, don't try to be the best, be the first, be the first to change। के कुनै पनि कुराहरूमा चाहिँ बेस्ट बन्न, कुनै पनि कुराहरूमा चाहिँ एउटा competitive world is getting competitive day by day। कि यो वर्ल्डमा हुन्छ नि डे बाई डे चाहिँ प्रतिस्पर्धा चाहिँ भइरहेको हुन्छ। यो प्रतिस्पर्धा चाहिँ के को बिचमा छ भन्दाखेरि उनीहरूले चाहिँ नम्बर वान के कुनै पनि सेक्टरमा चाहिँ तपाईँ कुनै पनि एरियामा चाहिँ राम्रो कुनै कुराहरू गर्न चाहनुहुन्छ, जस्तै बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले त्यो बिजनेस गर्दाखेरिको त्यो एरियाको त्यो बिजनेसको चाहिँ फर्स्ट चाहिँ कसरी बन्न सक्छु त, त्यो टार्गेट चाहिँ तपाईँले सेट गर्नुपर्ने हुन्छ, तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। Be the first to take the challenges and be the first to overcome the difficulties। च्यालेन्जेसहरूलाई चाहिँ हामीले के गर्नु, एक्सेप्ट गर्नु पऱ्यो कि जसले चाहिँ च्यालेन्जहरूलाई एक्सेप्ट गरेर त्यो डिफिकल्टिजहरूसँग रिस्क टेकिङ ह्याबिटहरू चाहिँ क्रिएट गरेर त्यो च्यालेन्जसँग चाहिँ बाहिर निस्किन सक्छ, त्यही मान्छे चाहिँ महान बन्न सक्छ। त्यसै गरी दोस्रो छ, you can't give up, you got dreams to change, you got people to inspire, just keep going। के हुन्छ नि तपाईँले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ गिभ अप नगर, लाइफमा तपाईँले चाहिँ ड्रिम्सलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जहिले तपाईँले इन्सपायर गर्ने, कसरी बेटर बन्न सक्छु, आफ्नो एरियाको चाहिँ आफ्नो सेक्टरको चाहिँ पक्का खेलाडी चाहिँ कसरी बन्न सक्छु, त्यो एरियाको चाहिँ एक्सपर्ट कसरी बन्न सक्छु भनेर आफूले आफूलाई चाहिँ पोजिटिभली चाहिँ अगाडि बढाउनु पर्यो। नत्र भने त्यो आफ्नो चाहिँ ड्रिमहरू सेट गर्ने, त्यो ड्रिममा चाहिँ वर्क नगरेपछि, ड्रिममा रहेर त्यसलाई काम नगरेपछि हामी चाहिँ राम्रो व्यक्ति बन्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी तेस्रोमा छ, spend so much time on self improvement। हुन्छ नि आफूले आफूमा चाहिँ इम्प्रुभमेन्ट, कुनै ल्याकिङ छ, कुन नेगेटिभ पोइन्ट्सहरू, नेगेटिभ ह्याबिट्सहरू के छ, कुन कुरालाई इम्प्रुभ गर्नुपर्ने छ, हो त्यो कुरामा आफूले आफूलाई चाहिँ टाइम स्पेन्ड गर्नुपर्ने हुन्छ। कुन कुरामा, जस्तै तपाईँ चाहिँ कुनै बिजनेसमा हुनुहुन्छ भने बिजनेसमा तपाईँको एउटा गोल, एउटा भिजन चाहिँ हुनु पर्यो कि कस्टमरलाई सर्भिस दिने, कस्टमरलाई सर्भिस दिए बापत तपाईँलाई चाहिँ जुन किसिमको एउटा प्रफिट, त्यो चाहिँ प्रफिट एन्ड लस जुन जुन किसिमको मार्जिन छ हो त्यसमा चाहिँ तपाईँले चाहिँ के गर्नु, एकदमै इम्प्रुभमेन्ट ल्याउने, अरूलाई पनि राम्रोसँग सर्भिस दिने तर आफू पनि माथि उक्लिने खालको, आफू पनि सक्सेसको रेन्जमा चाहिँ जाने टाइपको चाहिँ त्यस्तो किसिमको चाहिँ गोल सेट गर्नुपर्ने हुन्छ। If you have no time to criticize to others, you no need to criticize the people, criticize the others, कि अरूको यो गर्यो, यसले यस्तो गर्यो भनेर अरूलाई चाहिँ क्रिटिसाइज गर्दै बस्ने होइन कि तपाईँले आफूले आफूलाई चाहिँ सेल्फ इम्प्रुभमेन्ट गर्नुहोस्। अरूको बारेमा तपाईँले कुरा गर्न थाल्नुभयो भने तपाईँ आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्न सक्नुहुन्न कि त्यो भएको हुनाले अरूलाई क्रिटिसाइज गर्नुको सट्टामा, अरूले यस्तो गर्नु त्यस्तो गर्नु भन्नुको सट्टामा चाहिँ first you need to 100% focus on yourself, you need to focus on yourself to improve the self improvement within yourself होइन। आफूले आफूमा चाहिँ एउटा इम्प्रुभ गर्नको लागि आजभन्दा भोलि कसरी इम्प्रुभ हुन गर्न सकिन्छ होइन, हिजो अस्तिभन्दा चाहिँ भोलि पर्सि चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसै गरी चौथोमा छ, no one will ever come to save you, your life is 100% your responsibility। तपाईँलाई सेभ गर्नको लागि तपाईँलाई चाहिँ सहयोग गर्न कोही आउँदैन तपाईँको लाइफमा चाहिँ। तपाईँले जे गर्नु छ, जस्तोसुकै कुराहरू गर्नु छ, तपाईँले आफैले चाहिँ 100% रेस्पोन्सिबिलिटी लिएर तपाईँले आफैले गर्नुपर्ने हुन्छ। तपाईँलाई कसरी बचाउनुको लागि तपाईँको फ्यामिली, फ्रेन्ड सर्कल, सोसाइटीको पिपलहरूले कसैले तपाईँलाई हेल्प गर्दैन कि तपाईँले एक्लै हुन्छ नि युनिक पाथ चाहिँ तपाईँले एउटा डेडिकेसन, एउटा स्ट्रगल, एउटा हार्डवर्क, कुनै पनि कुराहरूको चाहिँ ल्याकिङ्सहरू आयो भने त्यसको सबै रेस्पोन्सिबिलिटी चाहिँ तपाईँले आफूले लिनुपर्ने हुन्छ। तपाईँले कसैले ब्लेम गर्न पाउनुहुन्न कि successful people are successful because they are taking 100% responsibilities by them, they never blame others होइन। उनीहरूले चाहिँ अदरलाई, अरू मान्छेहरूलाई चाहिँ ब्लेम गर्दैन कहिले पनि। त्यसै गरी पाँचौँमा छ, if you work hard on your job you can make living, if you work hard on yourself you can make a future। जुन कुराहरूमा छ नि, जस्तै आफूले चाहिँ हुन्छ नि जबमा चाहिँ एउटा वर्क हार्ड गर्यो भने चाहिँ, जबमा काम गर्यो भने चाहिँ उनीहरूले के गर्छ, आफ्नो लिभिङको लागि चाहिँ होइन, आफू चाहिँ बाँच्न चाहिँ सकिन्छ। यदि तपाईँले चाहिँ बिजनेस ओरिएन्टेड कुराहरू गर्नुभयो, यदि आफूले आफूलाई चाहिँ इम्प्रुभमेन्टको कुराहरू गर्नुभयो, यदि चाहिँ तपाईँले चाहिँ आफूले आफ्नो बिजनेसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा फोकस गर्नुभयो भने त्यसपछि तपाईँले चाहिँ ओभरअल डेभलपमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ आफ्नो सोसाइटीको पिपल, आफ्नो कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। आफूले आफ्नो लाइफलाई चाहिँ एउटा सक्सेसफुल रेन्जमा चाहिँ पुग्न सक्नुहुन्छ। नत्र भने तपाईँ चाहिँ यो यदि यो 5वटा टिप्सहरू चाहिँ बिलियनरी पिपलहरूले चाहिँ के गर्छ, आफ्नो लाइफमा युटिलाइज गरिरहेको हुन्छ। त्यो बिलियनरी बन्नको लागि पनि, त्यो मिलियनरी, त्यो बिलियनरी पर्सन बन्नको लागि पनि, त्यो चाहिँ धेरै धनी मान्छे बन्नको लागि पनि उनीहरूले हार्डवर्क, डेडिकेसन, उनीहरूको रेस्पोन्सिबिलिटी, उनीहरूको सेल्फ इम्प्रुभमेन्टदेखि लिएर उनीहरूको ड्रिमलाई जहिले चेज गर्ने एउटा मोटिभेटिङ एउटा माइन्डसेट, पोजिटिभ माइन्डसेटको साथ चाहिँ उनीहरू अगाडि बढेर यो रिजनले चाहिँ बिलियनरी पिपलहरू चाहिँ बिलियनरी भइरहेका हुन्छन्। र तपाईँले पनि यो ह्याबिटहरूलाई चाहिँ, बिलियनरी पिपलको यो रुल्सहरूलाई पनि तपाईँले फलो गरेर तपाईँले आफ्नो लाइफलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र तपाईँले धेरैभन्दा धेरै चाहिँ एउटा फाइनेन्सियल सेक्टरमा चाहिँ धेरैभन्दा धेरै तपाईँले सक्सेस एचिभ गर्न सक्नुहुन्छ।